सम्पूर्णलाई नमस्कार। आज बिशोकर्म पुजा, बिशोकर्म पुजाको शुभ अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आज हामी बिशोकर्म पुजाको शुभ अवसरमा चेली माइती भेटघाट हुने कार्यक्रम भइरहेको छ। ल यहाँ सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। यहाँ हामी चाहिँ चेलीमाइती नजिक भएको अब यसो फाइदा, यसो चाडबाडमा भेट हुनुपर्छ नि ज्वाइँ, होइन? कस्तो लाग्छ तपाईँलाई?
हजुर, कहिले कहिले अब यस्तो चाडबाडमा भेट हुनुपर्छ भन्ने यसै।
तपाईँको सुरुदेखि परिचय भन्नुहोस् न।
हजुर, मेरो चाहिँ राजेश सनेम, फाकुम्बा 2 गोरेटार। अहिले हाल चाहिँ उर्लाबारी मङ्गलबारेतिर चाहिँ अब बसोबास गर्ने क्रममा अब कहिले कहिले अब हामी सबै फ्यामिलीहरू गेट टुगेदर गरेर बस्छौँ। सानोतिनो यसो चाडबाड भए पनि मनाएर चाहिँ आफ्नो फ्यामिलीहरू चाहिँ गेट टुगेदर भएर बसौँ भनेर चाहिँ आज प्रोग्राम बनाइयो। त्यही प्रोग्राममा चाहिँ सबै भेट हुनु पाउँदाखेरि खुसी लाग्यो, सेवारो भयो।
धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। यस चाडबाड, सानोतिनो चाडबाडमा पनि अब नजिक बसेपछि त भेटघाट हुनु सजिलो हुन्छ, होइन?
हजुर हजुर, नजिक भएर बस्छौँ।
अब टाढा टाढा हुँदाखेरि त मेन प्रोग्राममा मात्रै भेला हुन्छ, होइन?
हजुर, त्यो हजुर।
ल उहाँलाई धेरै धेरै धन्यवाद। आइटमहरू अगाडि आएपछि होइन, त्यो खास गरेर ड्रिङ्कको चाहिँ अब चेस गर्ने चलन छ। ल सबैले आफ्नो आफ्नो हातमा पक्रिनु होला।
वाइफाई चाहिँ
यो चाहिँ एउटा रिमेम्बर है, भोलिको दिनमा अब सबै इन्जोय हुनु पनि सकिन्छ, नहुनु पनि सकिन्छ। ल चेस है।
ए
बताउनु पऱ्यो नि।
भुइँमा राख्नु हुँदैन
चेस गरिसकेपछि भुइँमा राख्नु, भुइँमा नराख्ने डाइरेक्ट।
खै पूजन चाहिँ
पूजन लिएर आइज न यता।
यहाँ चाहिँ हाम्रो हरिजन बुहारी मासु टाम्दै हुनुहुन्छ। यहाँ हाम्रो पूजन चाहिँ।
होइन, फुदुङ दिँदा होइन, त्यो चाडपर्वमा जाँदा पनि गाउँमा गाउँघरमा जाँदाखेरि टप्राले मजाले छोपेर दिन्छ नि त, होइन? होइन काजी? म अब यता त्यसो गर ल, मैले नदेख्नु यसो भयो।
घाम लानु जाँदा राँगाको मासु मागी मागी खाइकन पुदुङ।
ल यहाँ चाहिँ हाम्रो चेलीले आज माइतीहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुभएको छ। यो चाहिँ तपाईँको हाम्रो पहिला पहाडतिर गाउँघरमा चाहिँ यो कुनै पनि पुदोङ मेजमान दिँदाखेरि चाहिँ यसरी पातले छोपेर दिने चलन छ। यो चलनलाई पनि अब अहिले तराईतिर पनि अब हामीले बरकरार राख्नुपर्छ।
बिर्सिनु हुँदैन।
यो पनि एउटा अहिलेको जेनेरेसन बच्चा नानीहरूलाई पनि अब यो कल्चरहरूलाई चाहिँ अब सिकाउनुपर्छ है। तपाईँहरूले पनि यसो यो सिस्टमहरूलाई अपनाउनु होला। धन्यवाद। ल यहाँ हाम्रो बेन्दी सेक्युरिटी गार्ड चाहिँ यहाँ बेन्दी हुनुहुन्छ। यहाँ हाम्रो पवन भान्जाको नाम लिने बित्तिकै बेन्दी चाहिँ पुरा रुँदो रहेछ।
रुन्छ बेन्ती।
ल हेर्नुहोस् है, पशु जनावरहरूले पनि अब पुरा कुरा बुझ्दो रहेछ। ल हेर्नुहोस्, उहाँलाई सम्झिन्छ हाम्रो भान्जालाई, पवनलाई।
लु आँसु चुहाइसक्यो है सबै।
बोली मात्रै अब बुझिँदैन लगभग, उसले चाहिँ अब कुरा गर्नु खोजे हो। ल हेर्नु, अचम्म नि यस्तो।